खाइसक्नु जस्तो भएको छ मलाई, झन् यो थपेर किन राख्नु पर्यो? म त नखाने।
तेरिका, कस्ती मान्छे रहेछ, किनेर ल्याएको मिठो मिठो खानेकुरा त चुप्प लाएर खुरुक्क खानु नि, त्यसै भाउ खोज्दी रहेछ। अब कान्छी, अब यो चोटिलाई चाहिँ ल्याइहालेँ, अर्कोचोटि नगरौँला नि त। अब ल्याएको चिज फिर्ता त कसरी लैजानु, ल राख यतै।
म लिन्न दाइ, मैले तपाईँलाई अघि नै भने त, मैले जे खाए पनि मेरो श्रीमानले मलाई खुवाउनु भएको छ भनेर। यसरी सामान किनी किनी लिएर आउने काम नगर्नुहोस् तपाईँ।
ओहो, तेरिका, राख न राख। हेर कान्छी, मैले यसरी तिमीलाई यो दिएको कुरो सार बाउले थाहा पायो भने रिस गर्छन् भनेर तिमीले अप्ठ्यारो मानेकी होली हो। अप्ठ्यारै मान्नु पर्दैन नि। मैले तिमीलाई यसरी यो खानेकुरो सरसामानहरू खुसु खुसु दिएको कुरो सार
हजुर।
खानेकुराहरू मेरो अगाडि नराख्नुहोस्, लिएर फर्किहाल्नुहोस्।
आमामामामामा, यसका बाउ होइन कति भाउ खोजेको यसले। म जस्तो स्वयं घरबेटी अगाडि आउँदा त यत्रो भाउ खोज्छ भने साधारण फाचे फुचे मान्छे आयो भनेदेखि त कति भाउ खोज्ने यसले, हँ? ओहो, झन् भनेर यत्रो बङ्गला घरमा चाहिँ राखेका छौँ, यसो प्रभावित भइहाल्छ कि भनेर। प्रभावित हुने त छाँटकाँटै देखाउनु भयो। ठिकै छ, कति दिन चाहिँ त प्रभावित नहोलिस् त, हँ? एक न एक दिन त तँलाई जालमा नपरी कहाँ छोड्ला र म।
त्यही त आमा, 4-4 महिना भइसक्यो सुत्केरी भएको पनि, होइन माइतबाट लिन आउनु पर्दैन भनेको। कस्तो चाहिँ लाज पचेको रहेछ नि। हुन त के भन्नु नि, अब छोरी चाहिँ कस्ती नि, छोरी कसरी लाज पचे कि त्यस्तै नि आमा बाउ चाहिँ पनि। आमा, मैले भनेर के गर्नु भन्या, ऊ एकछिन बुढो छोड्ने होइन, भनेको मान्दिनँ, जाँदै जान्न। अब मैले त्यत्तिकै गलत पठाउनु त भएन नि आमा, मेरो छोराको कमाइ खाएर बसिरहेछ नि। अब उता माइतमा जाओस् भनेदेखि माइतीको कमाइ खानुपर्छ, अब माइतीलाई त जोगाउनु पर्यो। त्यही भएर खुरु खुरु मेरो छोराको कमाइ खाँदै मजाले थल्चिएर बसेकी छ। हो आमा, अपरेसन गर्नु पर्यो क्या, अपरेसन कम्ता खर्च लाग्यो र भनेको। के गर्नु, मेरो छोरालाई त ऋणै ऋणमा चुर्लुम्मै डुबाइदिरहेछ। कहीँ नभए त्यो पहिलाको बुढा टोक्ने त्यो त्यसै त्यो पहिला बुढा टोकेकी रहेछ र यस्तै पाठी रहेछ र पो मेरो छोरालाई फसाएकी रहेछ।
बुढा, आमा लिन आउँछु भनेर फोन गरे गरे हुनुहुन्छ, हजुर अहिले पठाउँदिनँ मात्रै भन्नुहुन्छ। कहिले पठाउनुहुन्छ कि मलाई माइतीमा? आमालाई कहिले बोलाउनु?
खै बुढो, कहिले बोलाऊ भनौँ, अब अहिले समय नै ठिक छैन, हाराहुरी चलिरहेको छ, जताततै प्रदूषणले गर्दा
अहिले सानो कत्रो सानो लाग्यो तिमीलाई।
कसरी हतार हुँदै हुँदैन।
मान्छेहरू बिरामी भएका भएछन्, तिमीलाई थाहा छँदैछ। छोरीलाई लिएर तिमी एक्लै कसरी जान्छ भन त?
आमा बुवा आउनुहुन्छ, आमा बुवा आउनुहुन्छ भने के को डर, गइहाल्छु।
ल, कस्तो हतार है तिमीलाई माइत जानलाई? आफन्त भने छोरीलाई तिमीलाई छोड्न मन छैन?
छोड्न मन छैन भने हेर्नुहोस् न त, हामी तिनैजना जाउँ, तर जानु चाहिँ पर्छ कि। आमाले कति गाली गरिसक्नुभयो, निष्ठुरी त तँलाई हाम्रो यादै नआउने, यस्तो बेलामा लिन आउँछु भन्दा पनि पर्दैन पर्दैन भन्छेस् भन्नुहुन्छ। जाउँ, त्यसै त आमाले मलाई खालि निष्ठुरी निष्ठुरी भनेर कराइरहनु भएको हुन्छ। अब सुत्केरी भएको बेलामा पनि लिन आउँछु भन्दा आउँदिनँ आउँदिनँ, अलिक पछि
पनि अपरेसनै।